सत्य र तथ्य त्यो पनि प्रमाणसहित बोल्दाखेरि मैले ठुलै मूल्य चुकाउनु पर्यो। त्यो अझै पनि चुकाउँदैछु। यो क्रम अझै रोकिएको छैन, मत्थर मात्रै भएको हो। म यहाँ अमेरिकामा भएको मान्छेलाई त यति विधि गरेका छन् भने यसै गरी यही काम नेपालमै नेपालभित्रै बसेर गर्ने हो भने उनीहरूलाई के हुन्छ म त्यसको अन्दाज मात्रै लाउन सक्छु।
नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा तपाईले सुरुमै एउटा भिडियो क्लिप सुनिसक्नु भएको छ। टंक दाहालले एउटा भिडियो क्लिप्समा बोल्दै हुनुहुन्छ कि उहाँलाई के भएको थियो, युट्युबमा भिडियो अपलोड गरेकै आधारमा उहाँलाई पक्राउ गर्ने कुराहरू र चाहिँ काम्बोडिया केस भनेर जुन एकचोटि भाइरल भएको थियो सामाजिक सञ्जालमा, हालका प्रधानमन्त्री केपी शर्मा ओलीको पैसा चाहिँ काम्बोडियामा राखेको भन्ने कुराहरू आइरहेको थियो। त्यसै विषयमा टंक दाहाल भन्ने एकजना व्यक्तिले भिडियो बनाएर युट्युबमा अपलोड गरेका थिए। त्यही भिडियोको आधारमा चाहिँ उनलाई पक्राउ गरिने भन्ने कुराहरू सामाजिक सञ्जालमा तपाईले थुप्रै समाचारहरू पनि भेट्नुभयो होला। टिकटक, फेसबुक लगायतका सोसल मिडियाहरूमा यो विषयमा थुप्रै समाचारहरू पनि बनेका थिए र चाहिँ युट्युबमा पनि टंक दाहालको बारेमा पक्राउ पर्दैछन् भन्ने सन्दर्भमा धेरैवटा भिडियोहरू चाहिँ अपलोड भएको तपाईले देखिराख्नु भएको थियो र त्यो सत्य पनि हो, किनभने समाचारहरू धेरैभन्दा धेरै समाचार आइरहेकै तपाई हामीले देखेकै हो। र आज फेरि टंक दाहालले एउटा भिडियो अपलोड गर्नुभएको छ, 500 के स्पेसल अर्थात् 5 लाख सब्सक्राइबर युट्युबमा पुगेको स्पेसल भनेर लेख्नु भएको छ र के हुँदैछ, किन हुँदैछ, अब के गर्ने भनेर उहाँले एउटा टाइटल दिएर भिडियो पोस्ट गर्नुभएको छ युट्युबमा। र उहाँले के के बोल्नु भएको छ भिडियोमा भन्ने कुरा चाहिँ आजको यो भिडियोमा कुराकानी हुनेछ साथीहरू, र हामी त्यो सुन्नेछौँ। टंक दाहालले के के बोल्नु भएको छ भिडियोमा भन्ने कुराहरू हामी सुन्नेछौँ साथीहरू। र उहाँले धेरै प्रमाणहरू जुटाएर अथवा प्रमाणसहित मैले चाहिँ पेश गरेको छु भनेर चाहिँ उहाँले भिडियो पोस्ट गरिराख्नु भएको हुन्छ। तसर्थ आज हामी उहाँको भिडियोमा के रहेछ त, उहाँको विषयवस्तु के रहेको छ र उहाँलाई के के गर्न खोजिएको रहेछ भन्ने विषयमा आजको भिडियोमा कुरा हुनेछ, किनभने उहाँको भिडियोले के भनिरहेको छ त्यो हामी सुन्नेछौँ साथीहरू। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर टक्कसँगले तपाईँले चाहिँ एउटा कमेन्ट लेखिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दछु। र साथीहरू म लाग्छु कम्प्युटर स्क्रिनतर्फ र टंक दाहालको युट्युब च्यानलमा भर्खरै अपलोड भएको भिडियोमा उहाँले के के बोल्दै हुनुहुन्छ त्यो कुराहरू सुन्नतर्फ लागौँ साथीहरू। कम्प्युटर स्क्रिनतर्फ म लाग्दैछु। र साथीहरू म कम्प्युटर स्क्रिनतर्फ आइसकेको छु र टंक दाहालको भिडियो मैले यहाँनिर तपाईँलाई ओपन गरिसकेको छु र उहाँले स्पेसल 500 के अर्थात् 5 लाख सब्सक्राइबर पुगेको अवस्थामा स्पेसल के हुँदैछ, किन हुँदैछ भनेर टाइटल दिनुभएको छ र उहाँले के के कुराहरू बोल्नु भएको छ साथीहरू, हामी लागौँ है त।
नमस्कार साथीहरू, 5 लाख सब्सक्राइबर नागेको छ। हाम्रो परिवार दिनै पछि बढेको बढै छ। मलाई र मैले निकालेका भिडियो प्रमाणसहितका भिडियोहरूलाई मन पराइदिनु हुने अनि मेरो प्रस्तुतिलाई मन पराइदिनु हुने र जोडिनु हुने सबै साथीहरूलाई हृदयदेखिको धन्यवाद।
उहाँले 5 लाख सब्सक्राइबर पुगेको अवसरमा चाहिँ सम्पूर्ण सब्सक्राइबरहरूलाई धन्यवाद दिनुभएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र बाँकी के कुरा छ हेरौँ साथीहरू, अगाडि बढौँ।
मैले प्रत्येक 1 लाख सब्सक्राइबर थपिँदाखेरि AMA अर्थात् आस्क मी एनिथिङ सिरिज बनाउने गरेको छु। अर्थात् तपाईहरूले नै सोध्नुभएका, तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको जवाफ दिने गरेको छु। त्यसै श्रृङ्खलाको यो अर्को एउटा भिडियो हो। 4 लाख सब्सक्राइबर पुग्दाखेरि पनि यस्तै खालको एउटा भिडियो बनाउने विचार गरेको थिएँ, सोचेको थिएँ। मैले तपाईँहरूलाई प्रश्न पठाउनुहोस् पनि भनेको थिएँ, तर विभिन्न कारणहरूले त्यो भिडियो मैले बनाउन पाइनँ, त्यो भिडियो मैले बनाउन सकिनँ। त्यो किन हो त्यसको जवाफ म एकैछिनमा दिनेछु तपाईँहरूलाई। तपाईँहरूले विभिन्न
उहाँले भन्दै हुनुहुन्छ 4 लाख सब्सक्राइबर पुग्दा पनि उहाँले यो भिडियो बनाउन खोज्नु भएको थियो तर सकिएन भन्दै हुनुहुन्छ। अर्थात् उहाँले जे भए पनि आफ्नो दर्शक श्रोताहरूलाई, आफ्नो सब्सक्राइबरहरूलाई चाहिँ प्रत्येक 1 लाख सब्सक्राइबर पुगेको अवसरमा चाहिँ धन्यवाद दिनुहुँदो रहेछ, यसरी आभार प्रकट गर्नुहुँदो रहेछ। यो एकदमै राम्रो कुरा हो र जुनै पनि क्रिएटरले आफ्नो एउटा दर्शक श्रोता अथवा कलाकार भनौँ अथवा नेता भनौँ, जोसुकैले भए पनि जनता अथवा पब्लिक भनेको चाहिँ भगवान हो भनेर सम्बोधन गरिराखेको अवस्थामा उहाँले पनि प्रत्येक 1 लाख सब्सक्राइबर पुगेको अवसरमा चाहिँ उहाँले चाहिँ भिडियो ल्याउनु हुँदो रहेछ। त्यो पनि एउटा खुसीको कुरा हो र यो चिजबाट हामीले केही कुराहरू सिक्नु पनि पर्नेछ, किनभने क्रिएटरहरूले आफ्नो दर्शक श्रोताहरूलाई धन्यवाद दिनुपर्ने रहेछ भन्ने कुराहरू पनि यहाँबाट सिक्न सकियो साथीहरू।
माध्यमबाट मलाई सोध्नुभएका प्रश्नहरूको एक एक जवाफ दिन सम्भव नहुने कारणले गर्दाखेरि ती सबै प्रश्नहरूलाई समष्टिगत रूपमा एकमुष्ट जवाफ हो यो आस्क मी एनिथिङ सिरिज अर्थात् AMA series. तर यसलाई पनि नबुझ्ने केही मानिसहरूले आत्मरतिमा रमाएको, आफ्नो प्रशंसा आफैले गरेको जस्ता आरोप पनि लगाउने गरेका छन् मलाई। जति जति प्रशंसक र मन पराउने मान्छेहरू बढ्दै गएका छन् त्यति नै विरोधी र आरोप लगाउनेहरू पनि बढ्दै गएका छन्। I think this
यो चाहिँ सही कुरा हो साथीहरू, किनभने मान्छेले कुनै पनि क्षेत्रमा प्रगति गर्दै गयो भने आरोप प्रत्यारोप चाहिँ त्यो खप्नै पर्छ। जुनसुकै क्षेत्रकोले होस्, मिडिया क्षेत्रकोले होस्, राजनीतिक क्षेत्रकोले होस्, कलाकारिता क्षेत्रले होस्, अर्थात् गाउँमै पनि एउटा समाजमा कुनै पनि व्यक्तिले कृषि क्षेत्रमा राम्रो गर्दैछ भने फलानाले कहाँबाट के गर्यो, कसरी के गर्न सफल भइरहेको छ, यसले पक्कै पनि कतै गडबडी गरेको हुनुपर्छ भन्ने किसिमको आरोपहरू लागिरहेको हुन्छ। यो त झन् सामाजिक सञ्जाल हो, यो त झन् अब एउटा सोसल मिडियामा कमाइरहेको चर्चा, सब्सक्राइबरहरू बढिरहेछ, उहाँको भ्युवर्सहरू बढिरहेछ, त्यसै पनि आरोप प्रत्यारोप त आइ नै हाल्ने भयो साथीहरू। त्यसो हुनाले यो कुरालाई नर्मलै लिनुपर्छ सबैले भन्ने मलाई चाहिँ लाग्छ।
is part of life. तपाईहरुको प्रश्नको जवाफ दिने क्रममा त्यो सँगसँगै म अरू पनि केही खुलासाहरू पनि गर्दैछु यो भिडियोमा, केही मनका कुराहरू पनि पोख्दैछु। सकेसम्म ट्रान्सपरेन्ट हुने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
उहाँको आग्रह छ भिडियो चाहिँ एकदमै कौतलता मेटाउने किसिमको पनि हुनेछ र केही कुराहरू रहस्य खोल्ने पनि छु भनेर उहाँले भन्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नको लागि चाहिँ आग्रह गरिराख्नु भएको छ साथीहरू। त्यसो हुनाले हामी हेरौँ साथीहरू उहाँले के के भन्नुहुन्छ, आजको भिडियोमा के के खुलासा गर्नुहुन्छ भन्ने विषयमा अगाडि कौतूहलता लागि पनि रहेको छ, तपाईँलाई पनि पक्कै लागिरहेको छ। तर धेरै जसोले भिडियो हेरि पनि सक्नुभएको होला टङ्क दाहालको। तथापि मैले पनि उहाँको भिडियोहरू हेर्ने गरिरहेको छु युट्युबमा। त्यसो हुनाले उहाँले बेला बेला यस्तै किसिमको कुराहरू ल्याइराख्नु भएको हुनाले गर्दाखेरि आज पनि के आएछ त भिडियोमा उहाँको भनेर एउटा चासो लागेको कारणले म उहाँको भिडियोमा छु आज साथीहरू। हेरौँ साथीहरू, अगाडि बढौँ। इन्टरपोल काण्ड,
सबैभन्दा पहिला सबभन्दा धेरै साथीहरूले सोध्नु भएको प्रश्न छ र कौतूहलको विषय पनि छ, मलाई नेपाल सरकारले इन्टरपोल लगाएर अमेरिकाबाट नै पक्राउ गरेर नेपाल ल्याउन खोजेको कुरा सत्य हो कि होइन? वास्तवमा के भएको थियो, के के खेलहरू भए त्यहाँभित्र, सबै कुरा जस्ताको तस्तै आज राख्दैछु तपाईँहरूको सामु। मैले जब भ्रष्टाचार विरोधी भिडियोहरू बनाउन सुरु गरेँ त्यो पनि प्रमाण सहितका, अनि ती भिडियोहरूले जब पपुलारिटी पाउन थाल्यो त्यसले सबैको ध्यान तान्न थाल्यो, विशेष गरी भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्यो। अनि अरू केही नभेटेपछि सबभन्दा सजिलो आरोप थियो म माथि भ्रम सिर्जना गर्यो। मैले यो 300K वाला भिडियोमा पनि केही कुराहरू खुलाएको थिएँ त्यहाँनिर। त्यो
यो बारेमा चाहिँ मैले पनि समाचार सुनेको थिएँ साथीहरू, किनभने टङ्क दाहालले चाहिँ अमेरिकामा बसेर नेपालको राजनीति सम्बन्धी चाहिँ भ्रम छर्यो भन्ने किसिमको न्युजहरू चाहिँ कतिपय न्युज अनलाइन मिडियातिर पनि भेटिएको थियो र युट्युबको टाइटल पनि त्यही किसिमले राखेर न्युजहरू आएको चाहिँ हामीले पनि देखेको हो र मैले पनि स्वयं देखेको थिएँ र उहाँले त्यो कुरा नै अहिले गर्दै हुनुहुन्छ। र बाँकी कुरा के के रहेछ अगाडि बढौँ साथीहरू।
बेलासम्म केही भ्रष्ट व्यापारीहरू, केही साउजीहरू मात्रै धम्की र प्रलोभन दिन्थे मलाई। धेरैको त मसँग त्यो बेलाको रेकर्डिङ पनि छ भनेको छु मैले त्यही भिडियोमा। तर ती केही संस्था, व्यक्ति वा साउजीहरू मात्रै थिए। त्यसले मलाई त्यति साह्रो चिन्तित तुल्याइसकेको थिएन। होला सायद यस्तै होला भन्ठानेको थिएँ। जब दुर्गा प्रसाईले एउटा भिडियोको क्लिप सामाजिक सञ्जालमा ल्याए र त्यसले बजारमा निकै सनसनी फैलायो। दुर्गा प्रसाईलाई सरकारले त्यसैको लागि तत्कालै पक्राउ गरेर पनि मुद्दा पनि चलायो। त्यही भिडियोमा दुर्गा प्रसाईले देखाएको क्लिपमा भएका केही कुराहरूलाई सत्य के रहेछ भनेर मैले खोज्दाखेरि जे जे भेटेँ त्यो देखाउनको लागि कम्बोडिया सरकारको सरकारी पोर्टलमै गएर त्यहाँ भएका प्रमाणहरू देखाउँदै त्यो भिडियोको एनालाइसिस गरेर यो क्याम्बोडिया सम्बन्धी भिडियो बनाएको थिएँ मैले। जब यो भिडियो निस्क्यो यसले त्यो केसको दिशा नै परिवर्तन गरिदियो। धेरै कुराहरू छताछुल्ल भए, प्रष्ट भए। त्यो
यो भिडियो तपाईँहरूले पनि हेर्नु भएको होला र मैले पनि हेरेको थिएँ। काण्डको चिरफार, यो काम्बोडिया काण्ड एकचोटि यसले तहल्कै मचाएको थियो। 32.5 अर्ब लगानी भनेर चाहिँ आएको थियो उहाँको र यो भिडियो आएपछि नै टङ्क दाहाललाई पक्राउ गर्ने भन्ने कुराहरू पनि न्युजमा आइराखेको देखिन्थ्यो र टङ्क दाहालले भ्रम छर्यो भन्ने कुराहरू पनि आइराखेको तपाईँ हामीले देखिराखेका थियौँ मिडियामा र ठ्याक्कै उहाँले यही कुरा नै अहिले निकाल्नुभयो साथीहरू। र अब यो विषयमा के बोल्दै हुनुहुन्छ हेरौँ, अगाडि बढौँ।
भिडियो यसरी आगो सल्के जसरी सल्कियो कि सरकार अचानक डिफेन्सिभ पोजिसनमा गयो। दुर्गा प्रसाईका विरोधीहरूले स्पेसल्ली मलाई दुर्गा प्रसाईद्वारा सञ्चालित विदेशीको गोटी के के हो के के भनेर आरोप लगाउन भ्याए त्यस पछाडि, जबकि त्यो बेलासम्म दुर्गा प्रसाईसँग मेरो कन्ट्याक्ट पनि भएको थिएन, फेस टु फेस गफ पनि भएको थिएन, दोहोरो गफ पनि भएको थिएन, कुनै पनि माध्यमबाट उहाँसँग कन्ट्याक्ट भएको थिएन मेरो। त्यो केही पनि नहेरिकन मैले मात्रै त्यो भिडियोको सत्य तथ्य चिरफार गरेको थिएँ। त्यो भिडियो निस्किसकेपछि मलाई धेरै प्रशंसाहरू पनि आए, स्याबासीहरू आए, धन्यवाद आए, तर त्यो सँगसँगै धम्की र गालीहरू पनि आउन सुरु भए। म
हो साथीहरू, किनभने यो चाहिँ यो अगाडिको भिडियोमा पनि एउटा युएसएआईडी को भिडियो पनि उहाँले बनाउनु भएको थियो र त्यो भिडियोको कमेन्ट सेक्सनमा हेर्दा पनि टङ्क दाहालको प्रशंसकहरू धेरै देखेको थिएँ मैले त्यहाँनिर, किनभने यस्तो पत्रकारिता चाहिँ नेपालमा बसेर गर्ने मान्छे छैन भन्ने खालको कुराहरू पनि गरिएको थियो र टङ्क दाहाल आँटी मान्छे हुन्, साहसी मान्छे हुन् भनेर पनि कमेन्टमा धेरैले उल्लेख गर्नुभएको थियो साथीहरू। र ठ्याक्कै यो कुरा उहाँले पनि यहाँनिर भिडियोमा गर्दै हुनुहुन्छ र बाँकी रहस्य के रहेछ जाउँ साथीहरू।
कसैद्वारा परिचालित हुँ, भित्रभित्रै अरू कसैको लागि काम गर्दैछु, म विदेशीको गोटी हुँ भनेर मेरो विरुद्धमा भ्रम फैलाउने हर मकदुर प्रयासहरू भए। मिडिया ट्रायल नै सुरु भयो त्यस पछाडि मेरो विरुद्धमा। मुख थुन्नको लागि एउटा मान्छेलाई के केसम्म गर्न सकिँदो रहेछ भन्ने कुरा र कुन हदसम्मको हत्कण्डाहरू प्रयोग हुने रहेछ भन्ने कुरा मैले आफैले आफूमाथि भएका हत्कण्डाहरू देखेँ, सुने र भोगेँ। मुख्य पात्र मलाई बनाइयो त्यहाँ। त्यो भिडियो निस्किसकेपछि सुरु सुरुमा मेरो सामाजिक सञ्जालमा धम्की र गालीले भरिएका केही म्यासेजहरू आउन थाले। आउन थाले नभनौँ, वर्षा नै भयो। कहिले पनि नदेखेका आरोपहरू लाग्न थाले म माथि। त्यसपछि एकजना शुभचिन्तक साथी, उहाँलाई मैले व्यक्तिगत रूपमा भेटेको छैन, चिनेको छैन, जो प्रहरी निकायको सम्पर्कमा पनि हुनुहुँदो रहेछ नेपालमा, उहाँले मेरो सोसल मिडियामा एउटा पर्सनल म्यासेज पठाउनु भएर भन्नुभयो, सर तपाईँलाई नेपाल सरकारले ह्याकर भनेर केस लगाउने र पक्रने खोज्दै रहेछ, होस गरेर बस्नुहोस् है भनेर उहाँले म्यासेज पठाउनु भयो। त्यसको
हो, टङ्क दाहाल पक्राउ पर्दैछन् भनेर चाहिँ यत्र तत्र समाचारहरू आइ नै रहेको थियो र यो काम्बोडिया काण्डको भिडियो जब उहाँले निकाल्नुभयो त्यस पछाडि चाहिँ उहाँलाई पक्राउ गर्ने भन्ने कुराहरू चाहिँ एकदमै अगाडि आइरहेको थियो, मिडियामा चर्चा भइरहेको थियो र अब कसरी यो पक्राउ अहिलेसम्म परेन भन्ने कुराहरू सायद उहाँले यहाँ भिडियोमा गर्नुभएको होला। लागौँ साथीहरू, अगाडि बढौँ।
लगभग 1-2 दिनपछि सर्वोच्च अदालतका एकजना अधिवक्ताज्यूले एउटा म्यासेज पठाउनु भयो मेरो वाट्सएपमा र भन्नुभयो, सर तपाईँलाई एक्स्ट्रा टेरेस्ट्रियल जुरिडिक्सन अन्तर्गत अमेरिकाबाटै पक्राउ गर्ने प्रपञ्च हुँदै रहेछ यहाँनिर, मैले पनि आजै सुने, होस गर्नुहोस् र तयारी गरेर बस्नुहोस् भन्नुभयो उहाँले। ठिक त्यही बेला नेपालका एकजना नाम चलेका युट्युबर साथी, युट्युबर भाइ, उनीलाई पनि नेपालमा उनले बनाएको एउटा भिडियोको लागि साइबर ब्युरोमा मुद्दा चलेको रहेछ। उनलाई त्यहाँ सोधपुछको लागि भनेर साइबर ब्युरोमा लगिएको बेलामा त्यहाँ एकजना सोधपुछ गर्ने प्रहरीले उनीसँग दाहालजीलाई पनि उतैबाट पक्राउ गर्ने तयारी हुँदैछ, माथिबाट कडा आदेश आएको छ, तपाईँहरू किन आफ्नो खुट्टामा आफै बञ्चर हान्नुहुन्छ, होस गर्नु पर्दैन भनेछन्। ती प्रहरीले मेरो नाम लिँदै ती युट्युबरलाई थर्काएछन्। तिनै भाइले त्यही बेला अर्को पनि एउटा कुरा सुनाए मलाई, दाई तपाईँको विरुद्धमा स्पेसल्ली एमाले मिसन टङ्क भन्ने एउटा क्याम्पेन नै सुरु गर्दै रहेछ। मलाई एकजना एमालेकै साथीले भनेको धेरै कुरा हुँदै रहेछ भित्रभित्र, होस गर्नुहोस् है भने ती भाइले। धेरै ठाउँबाट समाचारहरू सूचनाहरू आइरहेका थिए बेग्ला बेग्लै स्रोतबाट, तर उस्तै उस्तै लाग्ने सूचनाहरू आउँदै थिए म भएसम्म। भित्रभित्रै केही न केही हुँदैछ भन्ने चाहिँ मलाई भान परिसकेको थियो। त्यसको ठ्याक्कै 2 दिन पछाडि सरकार समर्थित एउटा अनलाइनले युट्युबमा भ्रम छर्नेलाई विदेशबाटै समाउने तयारी शीर्षकमा एउटा समाचार निकाल्यो।
ठ्याक्कै यही समाचार हामीले पनि हेरेका थियौँ साथीहरू। युट्युबमा भ्रम छर्नेलाई विदेशमै समात्ने तयारी भनेर टङ्क दाहालको फोटो सहित हाइलाइट गरेर समाचार आएको थियो साथीहरू। र काम्बोडिया काण्डको भिडियो आएपछि उहाँलाई पक्रिने भन्ने चाहिँ धेरै चर्चा आएको थियो साथीहरू। हेरौँ अगाडि के छ उहाँको।
त्यसपछि के रहेछ त वास्तविकता भनेर बुझ्नको लागि मैले दुईजना एमालेका सांसद र माथिसम्म पहुँच राख्ने अर्का एकजना नेतासँग मेसेन्जरमा र वाट्सएपबाट कुरा गरेँ। उहाँहरूबाट ठ्याक्कै यही हो भन्ने कुरा त निस्किएन, खुलेन, तर केही न केही चाहिँ भित्रभित्र पाक्दैछ है भन्ने क्लुसम्म चाहिँ आयो। अलिअलि पखलास भन्ने भावना देखिन्थ्यो उहाँहरूको कुरामा, तर कुरा सौहार्दपूर्ण वातावरणमा थियो। त्यसको भोलिपटक एमालेकै एकजना ठुला नेता, मुख्यमन्त्री समेत भइसकेका नेताले फोनमा धम्क्याउँदै धम्कीकै भाषा प्रयोग गर्दै मलाई भने, तिमी नेपालको प्रधानमन्त्रीलाई जे पाए त्यही बोल्ने, प्रधानमन्त्रीलाई आरोप लगाउने, भ्रम छर्ने, अब केही दिनभित्रमा तिमीलाई इन्टरपोल लगाएर अमेरिकाबाटै पक्रेर नेपाल ल्याउने तयारी हुँदैछ, होस गरेर बस्नु, त्यस पछाडि थाहा हुन्छ के रहेछ भन्ने। उनी
धम्की पनि आएको रहेछ कुरो बुझ्दाखेरि होइन, पक्रिने भन्ने कुराहरू उहाँलाई आएको रहेछ। हेरौँ।
रिसले चुरचुर भएको प्रष्ट देखिन्थ्यो त्यो टेलिफोन कन्भर्सेसनमा। बल्ल गाई गुई सुनेको हल्ला ए धुवाँ मात्रै आएको होइन रहेछ, भित्रभित्र आगो नै सल्किसकेको रहेछ है भन्ने कुरा मलाई फिल भयो। त्योसँगै ती नेताले त्यहाँको दूतावासमा गएर मैले गल्ती गरेँ, मेरो इन्टेन्सन त्यस्तो थिएन भनेर माफी मागेको बेहोराको एउटा निवेदन दियौ भनेदेखि चाहिँ हामी यहाँ विचार गरौँला, नत्र भन्ने खालको कुरा आयो।
ए
6 मिनटको त्यो कलमा अरू पनि धेरै कुराहरू भए।
ए
जे होस्, मलाई गलाउने कोसिस मजाले भयो। त्यसपछि मैले मेरा केही कानुनी सल्लाहकारहरूसँग यो बारेमा कुरा गरेँ। उहाँहरूको सुझाव थियो, प्रष्ट सुझाव थियो, सरकारले तपाईँको विरुद्धमा लिखित रूपमा कुनै पनि पत्र पठाएको छैन अहिलेसम्म, जानकारी मागेको छैन तपाईँसँग, लिखित र प्रमाणित केस कतै पनि लागेको देखिँदैन, रेकर्डमा कतै पनि छैन, कम्तीमा निगरानीको सूचीमा, उच्च निगरानीको सूचीमा राखेको भनिएको छ, मौखिक जवाफ आएको छ, केही नेताबाट धम्की आएको छ। अब कसैले धम्की दियो या कुनै पत्रिकाले लेख्यो मात्रै भनेको भरमा आफै तपाईँ दूतावासमा गएर माफी मागेको पत्र लेख्नुभयो भने तपाईँ सिद्धिनुभयो।
फस्नु
तपाईँलाई तपाईँ मार्फत नै सिद्ध्याउने कोसिस हुँदैछ।
स्योर।
उनीहरूले चाहेको ठ्याक्कै त्यो हो, त्यो नगर्नु होला। मलाई कानुनी सल्लाहकारहरूले दिएको सुझाव। अहिले चुप बस्नुहोस्, सरकारले लिखितमा केही मागेछ भने त्यो बेलामा जवाफ कसरी दिने हो त्यो बारेमा सोचौँला। उहाँहरूले जे भन्नुभयो मैले त्यही गरेँ। ठ्याक्कै त्यही बेलामा मेरो एक महिना अघिदेखिको प्लान भ्याकेसन थियो। बाहामास जाँदै थिएँ, अमेरिका छोडेर बाहिर जाँदै थिएँ, क्रुजमा परिवारसहित जाँदै थिएँ। क्रुजको टिकट, प्लेनको टिकट, होटल सब बुक भइसकेको थियो, अफिसबाट बिदा मिलाइसकेको थिएँ। मेरै कारणले मेरो परिवारहरूको पनि भ्याकेसन बर्बाद नहोस् भन्ने कुरामा सचेत थिएँ म। ठ्याक्कै त्यही बेलामा मेरो विरुद्धमा मिडिया क्याम्पेन भएको बग्रेल्ती एउटा मात्रै होइन, दुईटा मात्रै होइन, दर्जनौँ समाचारहरू आउन थालेको देखेँ मैले।
हो, टङ्क दाहालको बारेमा चाहिँ एकदमै युट्युबमा धेरै भिडियोहरू र अनलाइन न्युजतिर धेरै भिडियोहरू आएको चाहिँ देखिएको थियो साथीहरू, र उहाँले त्यही कुराहरू गर्दै हुनुहुन्छ। हेरौँ।
मिडिया ट्रायल हुन सुरु भयो मेरो विरुद्धमा, नाना थरी आरोप र भ्रमहरू छरिन सुरु भए। अफकोर्स समर्थनमा पनि भिडियोहरू थिए। टङ्क दाहाल 24 घण्टाभित्रमा पक्राउ पर्दैछ भनेर ठोकुवा गर्नेहरूदेखि लिएर कसै कसैले त टङ्क दाहाललाई पक्रिएर एयरपोर्टमै ल्याइसक्यो भनेर भिडियो क्लिपमा एयरपोर्टको क्लिपसम्म राखेको मैले देखेँ। यसअघि अरू अरूको बारेमा मिडिया क्याम्पेन भएको, मिडियाबाजी भएको देखेको मान्छे आफ्नै विरुद्धमा आफैमाथि मिडियाबाजी भएको र मिडिया क्याम्पेन भएको पहिलो पटक देखेको थिएँ मैले। भ्याकेसनबाट फिर्ता आइसकेपछि अरू पनि धेरैतिर सम्पर्क गरेँ, धेरै कानुनी सल्लाह लिएँ, तयार भएर बसेँ। अन्तमा सरकारले
जस टङ्क दाहालले पनि आफ्नो हिसाबले तयारी चाहिँ गर्नुभएको रहेछ यो विषयमा, बा पक्राउ परिहाल्छु कि भन्ने विषयमा पनि उहाँ एकदमै सचेत चाहिँ हुनुहुँदो रहेछ, किनभने कानुनी साथीहरूसँग कानुनी सल्लाहकारहरूसँग सल्लाह पनि लिएँ भन्ने कुराहरू गर्दै हुनुहुन्छ साथीहरू। उहाँले यो भिडियोहरू तयार गर्दै गर्दाखेरि विभिन्न चाहिँ व्यक्तिहरूसँग, आधिकारिक व्यक्तिहरूसँग सोधेर बुझेर र चाहिँ आधिकारिक पोर्टलबाट उहाँले चाहिँ न्युजहरू सम्प्रेषण गरिराख्नु भएको र प्रमाणहरू जुटाइराख्नु भएको भन्ने कुरा चाहिँ यसले पुष्टि गरिरहेछ। र हेरौँ साथीहरू अगाडि।
ट्राई चाहिँ गरेको हो तर सकेन भन्ने सुन्नमा आयो। यो केस बिस्तारै सेलाउँदै गयो। यो केस बिस्तारै सेलाउँदै गइसकेपछि सरकार समर्थक केही मिडियाकर्मीहरूले फेरि टङ्कले आफै यो मिडियाबाजी गरेको हो, एटेन्सन पाउनको लागि एटेन्सन सिकिङको काम हो, सरकारले केही पनि गरेको छैन भन्दै लेखेको पनि देखेँ। पहिला पछार्ने कोसिस गर्ने, पछार्न नसकेपछि अङ्गुर अमिलो भयो भन्ने रोग देखेँ मैले त्यहाँनिर। त्यसपछि सरकार समर्थित ठुलै जमात उनीहरू पक्षका केही मिडियाकर्मीहरू पनि मेरो विरुद्धमा खुलेर लागेको देखेँ मैले। अझै पनि त्यो देख्दैछु। उनीहरू मसँग मजाले रिसाएको देखेको छु। मेरो बदनामी हुने गरेका समाचारहरू बारम्बार आएको देखेको छु। अरू कुनै आरोप लगाउने ठाउँ नभेटिसकेपछि विदेशी त्यहाँ बसेर किन बोल्छस्, यसको झोले अथवा त्यसको झोले, के के हो के के जे होस् उनीहरूको सातो गएको छ।
सातो
सारांशमा सरकार र सरकार समर्थित दल र तिनका सपोर्ट गर्ने मिडियाहरूले मेरो विरुद्धमा गलत प्रचार गरेको सत्य हो। मलाई गलाउने कोसिस गरेको पनि सत्य हो। मेरो मुख बन्द गराउने कोसिस गरेको पनि सत्य हो, तर नसकेको पनि सत्य हो। सत्य र तथ्य त्यो पनि प्रमाणसहित बोल्दाखेरि मैले ठुलै मूल्य चुकाउनु पर्यो। त्यो अझै पनि चुकाउँदैछु। यो क्रम अझै रोकिएको छैन, मत्थर मात्रै भएको हो। म यहाँ अमेरिकामा भएको मान्छेलाई त यति विधि गरेका छन् भने यसै गरी यही काम नेपालमै नेपालभित्रै बसेर गर्ने हो भने उनीहरूलाई के हुन्छ म त्यसको अन्दाज मात्रै लाउन सक्छु। नेपालमा सत्य बोल्नको लागि तरबारको धारमाथि हिँड्नु पर्ने रहेछ भन्ने कुरा मैले आफैले भोगेँ। जे होस्, मैले सायद पाउनु पर्ने भन्दा बढी समर्थन पाएँ होला, माया पनि त्यसै गरी पाएँ होला, तर अपमान र बदला पनि त्यसै गरी पाएको छु। यो बेलामा मलाई जसले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, हौसला दिनुभयो, ती साथीहरूलाई हृदयदेखिको धन्यवाद। अनि यसले मलाई कमजोर बनाएको छैन, यसले मलाई झनै बलियो बनाएको छ।
मिडियासँगको दुश्मनी।
मेरो उद्देश्य भ्रष्टाचार, कुशासन, बेथिति, शक्तिको दुरुपयोग आदि जे जे छन् त्यो बारेमा जे जे प्रमाण भेटिन्छन्, यदि ती प्रमाणहरू सत्य छन् भने त्यो बारेमा बोल्ने, तिनको विरोध गर्ने, त्यति मात्रै थियो। जसको विरुद्धमा बोल्दैछु त्यो कति शक्तिशाली छ, त्यो कुन पार्टीको हो, त्यसले कसलाई समर्थन गर्छ या कसलाई विरोध गर्छ, ऊ पछाडि कत्रा कत्रा मान्छेहरूको धाक छ, त्यो कहिले पनि हेरिनँ मैले। प्रमाण छ र गलत काम भएको छ भन्ने लाग्ने बित्तिकै बोलिहालेँ। न त्यसको फल के आउँछ भनेर हेरेँ, न त्यसले के बेफाइदा गर्छ त्यो हेरेँ। तर त्यसको मूल्य भने मैले बिस्तारै बिस्तारै चुकाउँदै जानु पर्यो। जति बेला कैलाश सिरोहियाको नागरिकता काण्ड चर्केको थियो त्यो बेला मैले यी दुईवटा भिडियोहरू बनाएको थिएँ। त्यहाँ पनि प्रमाणसहित नेपाल सरकारको वेब पोर्टलमै गएर निर्वाचन आयोगको मतदाता नामावली निकालेर, राष्ट्रिय परिचय पत्रको रेकर्ड निकालेर, लाइसेन्सिङ डिपार्टमेन्टको रेकर्ड निकालेर सबै प्रमाणहरूलाई जुदाएर सकली र नक्कली दुवै कुराहरू साइड बाई साइड देखाएर दुईटा भिडियो बनाएको थिएँ मैले यो भिडियोहरू। त्यसले जनतालाई यो केसबारे इन्फर्मेसन त दियो, तर मलाई ठुला ठुला मिडियाहरूको आँखामा, साउजीहरूको आँखामा कसिङ्गर बनाइदियो। अनि यो अर्को भिडियो, यसको टाइटल माफिया मिडिया अलिकति अतिरञ्जित होला, त्यो म स्वीकार्छु। यहाँ भएका केही टाउकाहरू त्यहाँनिर आवश्यक थिएनन् होला, त्यो पनि स्वीकार्छु। तर त्यो भित्रको कन्टेन्टमा नेपाली मिडियाले मिडियाको मात्रै काम गरेको छ कि त्यो भित्र अरू पनि कामहरू भएका छन्? मिडियाको खोल ओढेर भित्रभित्रै कतै नन मिडिया रिलेटेड काम त भएका छैनन्। मिडिया मात्रै चलाएर नेपालमा त्यतिको पैसा कमाउन सम्भव छ कि छैन सिधा औँलाले, सिधा तरिकाले? यी लगायत नेपाली मिडियाभित्रका केही पाटोहरू केलाउने कोसिस गरेको थिएँ, केही प्रश्नहरू उठाएको थिएँ त्यहाँभित्र र त्यसको विवेचना गरेको थिएँ मैले। विषय गम्भीर थियो, प्रश्नहरू पनि गम्भीर थिए, मिडियालाई दुश्मन बनाउनको लागि त्यो काफी थियो। त्यही बेलामा मिडियासँगको दुश्मनी महँगो पर्छ है टङ्कजी, आगोमा हात हाल्नु भएको छ, होस गर्नुहोस् भनेर धेरै शुभचिन्तकहरू र केही वरिष्ठ पत्रकार साथीहरूले पनि मलाई भन्नुभएको थियो, सम्झाउनु भएको थियो, सचेत गराउनु भएको थियो। तर जेसुकै होस्, सत्य र तथ्य बाहिर आउनै पर्छ भन्ने सोचेर कसै न कसैले त यो बारेमा बोल्नै पर्थ्यो, मैले किन नबोल्ने भनेर मैले यो बारेमा कुरा उठाएको थिएँ। जब रवि लामिछानेमाथि मुद्दा चल्दै थियो, जीबी राई चर्चामा थिए। एउटा अनलाइन पत्रिकाले जीबी राईले पठाएको भनेर
अब फेरि रवि लामिछाने काण्डतिर गयो साथीहरू कुरो होइन। अघि काम्बोडिया काण्ड सकियो र जुन जीबी राईले मेल गरेको कुराहरू एकखेप सामाजिक सञ्जालमा र न्युजहरूमा चर्चामा थियो, त्यही कुरा उहाँले ठ्याक्कै यहाँनिर उठाउँदै हुनुहुन्छ साथीहरू। के रहेछ बुझाउन त है।
एउटा इमेल छाप्यो र तत्कालै गृहमन्त्री रमेश लेखकले पनि अब यो इमेलले यो मुद्दामा टर्निङ पोइन्टको काम गर्छ भनेर भनेको पनि देखियो। मैले त्यही बेहोराको अर्को इमेल ठ्याक्कै त्यस्तै लाग्ने अर्को एउटा मिडियामा पनि गएको, तर उसले समाचार ननिकालेको भेटेँ। दुवै इमेलको बेहोरा उस्तै, आइडी झन्डै झन्डै उस्तै, दुवै तत्कालै बनाएर इमेल पठाउने बित्तिकै डिलिट गरिएका, दुवै एकाउन्ट शङ्कास्पद भएको देखेपछि त्यसबारेमा एउटा केही न केही सोधखोज गर्नै पर्छ भन्ने लाग्यो मलाई। यस्तो खालको इमेल साधारण कम्प्युटरको ज्ञान भएको जोसुकैले पनि गर्न सक्छन्, त्यो प्रमाणको रूपमा पेश हुँदैन, त्यसले मुद्दामा टर्निङ पोइन्ट ल्याउँदैन भनेर मैले आफैले त्यो प्रकारको इमेल आफ्नै कम्प्युटरबाट जीबी राईले मलाई पठाएको जस्तो देखाएर मैले त्यहाँ डेमो गरेर देखाएको थिएँ त्यो भिडियोमा। त्यसले अर्को एउटा कन्सपिरेसी थ्योरीको पर्दाफास गरिदिएको थियो त्यो बेलामा। त्यसलाई चिर्न नसक्नेहरूले टङ्कलाई जीबी राईले इमेल पठाएछ टङ्ककै कम्प्युटरबाट भनेर भट्याउन भ्याए। त्यसपछि त्यो पत्रिका र त्यसका सम्पादकको पनि राम्रै बदला भोग्नु पर्यो मैले, तिनको आँखाको तारो भएँ। त्यस पछाडि अहिलेसम्म त्यो पत्रिकामा मेरो विरुद्धमा दुई चारवटा न्युजहरू छापिसकेका छन्। मैले माथि भनेका केही भिडियोपछि नेपाली मिडियाका केही मानिसहरू मसँग निकै रिसाए। रवि लामिछानेले मिडियालाई गाली गरेरै चेपुवामा परे, जसको मूल्य अहिलेसम्म पनि उनी चुकाउँदैछन्। अब यसले पनि मिडियालाई गाली गर्यो, यो पनि अब चेपुवामा पर्ने भयो भन्ने मान्छेहरू निस्के। त्यही बेलादेखि एक थरी मानिसहरूले मलाई यो मान्छे चाहिँ सिँगै मिडियाको विरोधी हो, मिडियाको दुश्मन हो भनेर चित्रित गर्न थाले। मैले सबै मिडियालाई गाली गरेको थिइनँ, मैले त्यहाँ भएका र हुन सक्ने केही गलत कामको मात्रै चिरफार गरेको थिएँ। व्यक्ति या संस्था भन्दा पनि त्यहाँभित्र हुने एउटा प्रवृत्तिको मैले त्यसको विरुद्धमा बोलेको थिएँ। तर मलाई गलत बुझियो र सिँगै मिडियाको विरोधी हो भन्ने हिसाबले चित्रित गर्न थालियो। मैले सहकारी ठगीसँग सम्बन्धित जुन संसदीय समिति थियो त्यसको रिपोर्ट हेरेर दुईटा भिडियोहरू बनाएको थिएँ। त्यो भिडियो हेरिसकेपछि स्वयं त्यही समितिका सभापति सूर्य थापाले मेरो नामै लिएर टङ्क दाहालले जतिको राम्रो अध्ययन गरेर चित्त बुद्धो प्रमाण आजसम्म नेपाली मिडियाले गरेको देखिन भनेर बोल्नु भएको क्लिपहरू मैले पनि राखेको थिएँ। त्यो अहिले खोज्यो भने अहिले पनि पाइन्छ।
यो विषयमा चाहिँ टङ्क दाहालको भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको हुन्छ, टङ्क दाहालले एकदमै अध्ययन गरेर प्रमाणसहित भिडियो ल्याउनुहुन्छ भनेर त्यो कमेन्टहरू मैले देखिरहेको थिएँ साथीहरू।
र अगाडि बढाउँ साथीहरू, के रहेछ।
सकेसम्म त्यसमा मैले निष्पक्ष हुने कोसिस गरेको थिएँ, मात्रै रिपोर्टलाई आधार बनाएको थिएँ। तर केही मानिसहरू मेरो मुखबाट रवि ठग नै हो भनेको सुन्न चाहन्थे, त्यो रिपोर्टमा पनि थिएन, मैले पनि बोलिनँ। त्यसपछि केही मानिसहरूले मलाई यो रविको झोले हो भन्दै खेद्न सुरु गरे। सत्य बोल्दाखेरि कसैको झोले भइन्छ भने झोले नै सही, तर सत्य बोल्न छोडिँदैन। कसैलाई ठग प्रमाणित गराउनु पनि छैन मलाई, कसैलाई दुधले धोएको चोखो बनाउनु पनि छैन। जे छ त्यही छ, गलत हो भने गलत हो, सही हो भने सही हो। मसँग अहिले पनि साना ठुला, नयाँ पुराना, सिकारु, भेटरेन सबै प्रकारका पत्रकार साथीहरू मेरो सम्पर्कमा हुनुहुन्छ। म उहाँहरूसँग मिलेर काम गर्दैछु। सबै पत्रकारसँग र सबै मिडियासँग मेरो दुश्मनी भएको कुरा सत्य होइन। अहिले
ल उहाँले खुलाउनु भयो, नयाँ साना ठुला सबै पत्रकारहरूसँग एक किसिमको चाहिँ सम्बन्ध छ, मिलेर काम गर्दैछु भन्नुभयो उहाँले। ल हेरौँ साथीहरू अगाडि।
पनि मिडियाभित्र प्रशस्तै राम्रा मानिसहरू छन्, सबै खराब मात्रै छन् भन्ने होइन। तर केही खराब मानिसहरूले, केही औँलामा गन्न सक्ने मानिसहरूले गर्दाखेरि यो क्षेत्र बदनाम भएको मात्रै हो, त्यति हो। यो क्षेत्र सुध्रिनुपर्छ, सुध्रिन्छ। यहाँभित्र भएका गलत प्रवृत्तिको मात्रै विरोध गरेको हो मैले, विरोध गरि नै रहनेछु। यो USAID, USAID भन्नुहोस् अथवा USAID भन्नुहोस् र जर्ज सोरोसको नेपालमा लगानी भएको विषयमा मैले 18 महिना अगाडि नै एउटा भिडियो बनाएको थिएँ।
फेरि अर्को काण्ड।
त्यसमा जर्ज सोरोसको तर्फबाट नेपाली मिडियामा कति लगानी भएको छ, कस्तो खालको लगानी भएको छ र त्यो पैसा कहाँ कहाँ गएको छ भनेर सबै डेटा त्यही जर्ज सोरोस फाउन्डेसनकै वेबसाइटबाट देखाएको थिएँ। मिडियाहरूको नामै तोकेर भनेको थिएँ त्यहाँ मैले। उद्देश्य एउटै थियो, विदेशीले हाम्रा मिडियामा के को लागि फन्ड गर्छन्, उनीहरूको उद्देश्य के हुन्छ फन्डिङको पछाडि, के हामी आफ्नै बलबुतामा आफ्नै पौरखमा नेपालीहरूकै पैसा लगानी गरेर नेपाली मिडिया चलाउन सक्दैनौँ र त्यो बेला आइसकेको हो भन्ने मात्रै प्रश्न थियो मेरो। त्यो भिडियो बनाउनु पछाडिको इन्टेन्सन गलत थिएन, प्रश्न सिधा थियो, जायज थियो, तर त्यसको पनि तीर गलत ठाउँमा गएर लागेछ। जर्ज सोरोसको पैसा खाने केही मानिसहरू जुरुक्क उठेर त्यो बेला पनि अहिलेको जसरी भिडियो बनाउन भ्याएका थिए। त्यो बेला पनि काउन्टर भिडियो आएको थियो तिनै मानिसहरूबाट, आज पनि तिनै मानिसहरूबाट काउन्टर भिडियो आएको छ। अहिले आएर अमेरिकी सरकार आफैले USAID लगायतका विदेशी फन्डिङहरूको मिसयुज भएको छ, त्यो फ्रड थियो, त्यसलाई केही समय रोकेर जाँचबुझ हुनुपर्छ, समीक्षा गरेपछि मात्रै राम्रालाई मात्रै खुल्ला गर्ने, नराम्रालाई बन्द गर्ने भन्ने नीति अनुरूप त्यो पैसा कहाँ कहाँ फन्डिङ भएको थियो, कस्ता कस्ता ठाउँमा युज अथवा मिसयुजहरू भएका थिए, त्यो सब देखाउनको लागि अमेरिकी सरकारले आफैले एउटा वेबसाइट बनाइदिएर सार्वजनिक गरेको छ। त्यो अमेरिकी सरकारको वेबसाइट, त्यही वेबसाइटको आधारित भएर मैले दुईटा भिडियोहरू बनाएको थिएँ, त्यो सबैले हेर्न मिल्छ। यी दुईटै भिडियोमा मैले कुनै पनि व्यक्तिको नाम लिएको छैन, केही संस्थाहरूको नाम देखाएको छु, त्यो पनि पढेको छैन। जम्मा 6वटा प्रोजेक्टहरूको बारेमा कुरा गरेको छु मैले त्यो भिडियोमा। त्यस्ता प्रोजेक्टहरू अझै पनि सयौंको संख्यामा छन् जसबारे मैले बोलेको छैन। त्यसरी पैसा खाने नेपालका संस्थाहरू हजारौंको संख्यामा छन्, तिनीहरूको बारेमा मैले बोलेको छैन। त्यो पैसा पाउने व्यक्तिहरू त्योभन्दा बढी छन्, तिनीहरूको बारेमा पनि मैले बोलेको छैन। कति मानिसहरूको रोजीरोटी चलेको थियो त्यहाँबाट, त्यो बारे म डेटा कलेक्सन गर्दैछु, अहिलेसम्म बोलेको छैन, तर समय आएपछि बिस्तारो त्यो कुरा पनि म खुलाउनेछु। कलेक्सन गर्दैछु अहिले डेटा। ती दुईटा भिडियोको प्रष्ट सन्देश थियो र प्रश्न पनि थियो। त्यो के हो भने एउटा देशको एउटा एजेन्सीबाट नेपालमा वर्षमा 150 मिलियन डलर एक वर्षमा आउने रहेछ। त्यही देशले त्यसै गरी अरू एजेन्सीहरूबाट पनि त्यति नै अथवा त्योभन्दा बढी पैसा पठाउँछ प्रत्येक वर्ष। अरू देशका एजेन्सीहरूबाट पनि त्यसै गरी पैसा आउँछ वर्षैपछि। एउटा देश मात्रै होइन, धेरै देशहरू जस्तै Japan, Germany, UK, World Bank, ADB लगायतका धेरै ठाउँबाट नेपालमा पैसा ओहिरिन्छ वर्षैपछि। त्यसै गरी ऋण त्यति नै लिएको छ, फेरि पैसाको खोलो बगेको छ नेपालमा। त्यो पैसा सही ठाउँमा उपयोग भएको छ कि छैन? त्यसरी ओहिरिएको पैसा सही ठाउँमा लागेको भएदेखि नेपालको अनुहार बदलिसक्नु पर्ने हो, काया पलट भइसक्नु पर्ने हो। किन भएन? त्यो पैसाले देश विकास भयो कि त्यो पैसाले एनजिओ र आइएनजिओ कर्मीहरू मात्रै मोटाए, उनीहरूको मात्रै घर बन्यो? त्यति प्रश्न सोधेको थिएँ मैले त्यहाँभित्र त्यो भिडियोहरूमा, त्यो पनि प्रमाण देखाउँदै सोधेको थिएँ।
गम्भीर कुरा आयो है त्यसो भए।
यी दुई भिडियोहरू पछाडि नेपालमा अर्को एउटा तरङ्ग आयो, आगो बलेको छ अहिले। विशेष गरी एनजिओबाट पैसा खाने मान्छेहरूको मुटुमा आगो बलेको छ। केही मानिसहरू मेरो विरुद्धमा भिडियो नै बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेर मलाई दक्षिणपन्थी, भ्रम फैलाउने, ट्रम्पको सपोर्टर भन्दै विभिन्न आरोप लगाउँदैछन्। हिजोसम्म खुरुखुरु प्रश्न नै नसोधी आउने गरेको पैसा अचानक अमेरिका सरकारले रोकिदिएको छ। मेरो प्रष्ट धारणा छ यो बारेमा, मान्छे सिँगै खराब हुँदैन। साधारणतया उसले गरेका केही कामहरू खराब हुन्छन्, केही कामहरू राम्रा हुन्छन्। राम्रो छ भने त्यसको तारिफ गर्ने, नराम्रो छ भने त्यसको विरोध गर्ने, त्यति हो कुरा। ट्रम्प अतिवादी छन्, अरूलाई होच्याएर बोल्छन्, बुली गर्छन्, रङ्गभेदी सोचाइ छ, खराब पक्ष प्रशस्त छन्। अहिले उनले गरेका धेरै कामहरू त्यसमा मेरो पनि विमति छ। त्यसको विरोध म र हामी अमेरिकामा बस्ने नेपाली समुदायले गरिरहेका छौँ, माइनोरिटी ग्रुपहरूले गरिरहेका छौँ, बार बार गरिरहनेछौँ, अझै पनि गरिरहन्छौँ। तर योभन्दा अगाडि भएको विदेशी फन्डिङ गलत थियो, गलत तरिकाले प्रयोग भएको थियो, राम्रा भन्दा नराम्रा कामहरू भएका थिए त्यो पैसाले, र त्यसको समीक्षा हुनै पर्ने थियो। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा गलत ठाउँमा प्रयोग गर्नु हुँदैन थियो भन्ने ट्रम्पको जुन भनाइ छ त्यो भनाइको समर्थन गरेको हो मैले, त्यति हो। ट्रम्प मन पर्दैन भन्दैमा उसका प्रत्येक कामको विरोध गर्नुपर्छ भन्ने जरुरी छैन। यो एउटा काममा चाहिँ मेरो समर्थन हो। र नेपालमा आएको त्यो पैसाले कुशासन बढेको छ, भ्रष्टाचार बढेको छ, एनजिओ कर्मीहरू मोटाएका छन्, त्यसमा जवाफदेहिता खोज्नुपर्छ। पहिला जस्तो अन्धाधुन्दा पैसा बाँड्नु हुँदैन भन्ने मेरो पनि भनाइ हो, त्यसमा मेरो पनि समर्थन छ। अब एउटा मान्छेलाई भगवान बनाएर काममा बोकिसकेपछि उसले राम्रो काम गरोस् कि नराम्रो काम गरोस् जिन्दाबाद भन्नै पर्छ भन्ने मनस्थिति भएका त्यस्तो स्कुलिङबाट आएका मान्छेहरूले यो कुरा बुझ्दैनन्। मान्छेलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्नुपर्छ। यो बुझ्नको लागि सबभन्दा पहिला काँधमा बोकेको त्यो गरौँको झोला बिछाउनु पर्ने हुन्छ, बुद्धिको बिर्को खोल्नु पर्ने हुन्छ। अनि जस जसले मलाई यो आरोप लगाउँदैछन् तिनीहरूको प्रोफाइल हेर्नुहोस्, तिनीहरूको संलग्नता भएका पार्टी, समूह र एनजिओहरूको सूची खोतल्नुहोस्, तिनलाई कहाँबाट पैसा आउँछ त्यो हेर्नुहोस्, तिनले हिजो कसलाई समर्थन गरे आज कसलाई समर्थन गर्दैछन् त्यो खोज्नुहोस्, अनि मेरो विरोध आज किन गर्दैछन् उनीहरूले भन्ने कुरा त्यहीँबाट थाहा पाइन्छ, मैले बोलिराख्नु पर्दैन। एक दुईजनाको त मैले खोजेर हेरेको पनि थिएँ। रिटायर भइसकेका मान्छेहरू एकैपटक 10 देखि 15वटा एनजिओमा अहिले पनि संलग्न रहेछन्। अनि मैले निकालेको भिडियोले तिनीहरूको मुटुमा आगो नलागेदेखि के हुन्छ? त्यसैले मैले बारम्बार भन्ने गरेको छु, नेताले देश बिगारे भन्छौँ हामी, नेताहरूलाई मात्रै गाली गर्छौँ, तर त्यत्तिकै दोषी ती नेतालाई समर्थन गर्ने, तिनका करतुतहरू लुकाउन सहयोग गर्ने, त्यो विरुद्ध जसले बोल्छ त्यसको विरुद्धमा जाई लाग्ने, विदेशीको डलर खाएर आफ्नो डम्फु बजाउने एलिट अभियन्ताहरू र पत्रकारको खोल भएका अपत्रकारहरू त्यो नेताहरूभन्दा कम दोषी छैनन्।
कडा कडा।
देश विदेशीले आएर बिगारिदिएको होइन, यिनै देशभित्रै भएका मानिसहरूले बिगारेका हुन् देश। फन्ड दिएको थियो अमेरिकाले, अहिले रोकेको छ अमेरिकाले। फन्ड खान्थे यिनीहरू, त्यही फन्डले चल्थे यिनीहरू, अहिले त्यो बन्द भएको छ। मैले अमेरिकी सरकारले कम्तीमा एउटा चाहिँ राम्रो काम गर्यो है भनेर बोल्दाखेरि मेरो विरुद्धमा एक भएका छन् उनीहरू। भ्रष्टाचार निर्मूल गर्ने काममा उनीहरू एक हुँदैनन्, व्यथितिका विरुद्धमा एक हुँदैनन्, त्यसमा स्याबास दिँदैनन्। तर एउटा मान्छे जसले विदेशी फन्डको गलत प्रयोग भयो त्यसलाई सच्याउनु पर्यो भन्छ, त्यो माथि खनिएका छन् सबका सब मिलेर एकजुट भएर। मैले ती दुईटा भिडियोमै भनेको छु, युएसएआईडी मार्फत भएका सबै कामहरू गलत छैनन्, तर गलत धेरै भएको छ, त्यो सुध्रिन पर्छ। यो आरोप अहिले आएका यी दुईटा भिडियोको मात्रै कारणले होइन, मैले माथि जति पनि भिडियोहरूको कुरा गरेँ ती सबैको जोड बल बिस्तारो क्युमुलेटिभ रियाक्सन हो। म सबै पत्रकार र मिडियाकर्मी, सबै अभियन्ताहरूको विरोधी होइन, तर उनीहरूभित्र भएका केही यस्ता प्रवृत्तिहरूको चाहिँ विरोधी हुँ। मलाई पत्रकारिताको लिमिट सिकाउनेहरूको टाइटल र थम्बनेल हेर्नुहोस् एकपटक गएर। मैले रिफरेन्स दिएका न्युजहरू गलत छन् भन्दै उनीहरूले राखेका न्युजका रिफरेन्सहरू हेर्नुहोस्, आफै थाहा पाउनुहुन्छ। एक्सट्रिमिस्ट यताको होस् कि उताको होस्, दुवै गलत हुन्। भाषण दिनेहरूले पहिला आफ्नो अनुहार हेरुन्, त्यस पछाडि अरूलाई दोष लगाउन्, त्यति हो मेरो भनाइ। तर जे होस्, हिजो भ्रष्ट व्यापारी साहुजीहरू मात्रै मेरो विरुद्धमा थिए, अलिक पछि नेता र सिँगै पार्टी मेरो विरोधी भएर निस्क्यो, त्यसपछि अहिले आएर मिडियाकर्मी अनि अब एलिट वर्गहरू र एनजिओ कर्मीहरू पनि म माथि खनिएका छन्, मेरा विरोधी भएका छन्। समर्थक जति कमाउँदैछु त्यसको अनुपातमा दुश्मनहरू र विरोधीहरू पनि कमाउँदैछु। जे होस्, मेरो मुख बन्द गराउने चौतर्फी र हरमकदुर प्रयास हुँदैछ, मलाई गलत देखाउने भरमकदुर प्रयास हुँदैछ, तर यसले मलाई झनै बलियो बनाएको छ। जब युजर बेसहरू बढ्दै जान्छ, एक्सपेक्टेसन र रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ। धेरैले पर्सनल्ली मलाई सुझाव दिनुभएको छ, धेरै आरोपहरू पनि लागेका छन्, धेरैले स्याबासी पनि दिनुभएको छ। म माथि लागेका केही आरोपहरू मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि स्वीकार गरिसकेको छु, सुधार्दै जाँदै पनि छु, अझै पनि स्वीकार गर्छु, करेक्सन गर्दै जान्छु। गल्ती हुन्छ मान्छेबाट, मैले पनि गल्ती गरेको छु। विगतमा केही भिडियोहरूमा तथ्यगत मिस्टेक भएका थिए, आउने दिनमा पनि हुन सक्छन्। गल्ती स्वीकार गरेर त्यसलाई सच्याउँदै अघि बढ्ने हो। मुख्य कुरा भिडियोको इन्टेन्सन के हो भन्ने हो। भिडियोको इन्टेन्सन सफा छ, त्यति हो कुरा। युट्युबमा एकपटक राखिसकेको, एकपटक अपलोड गरिसकेको भिडियो फेरि गएर करेक्सन गर्न मिल्दैन यदि मिस्टेक भेट्यो भने पनि। त्यसैले कतै कुनै भिडियोमा मिस्टेक देखिएको छ भने डिस्क्रिप्सन सेक्सनमा या त पिन गरेको कमेन्टमा या दुवै ठाउँमा मैले त्यो मिस्टेक्सहरू करेक्सन गरेको छु। अहिले पनि गएर हेर्नु होला, धेरै ठाउँमा गरेको छु। रिफरेन्स मेटेरियलहरू देखाउन सक्ने गरेका रिफरेन्स मेटेरियलहरू मैले त्यहाँ राखिदिएको छु। माथि भनिएका मानिसहरूले करेक्सन चाहिँ हेर्दैनन्, तर भिडियोमा गएर फलानुले यसरी गलत बोल्यो मात्रै भनेका छन्। करेक्सन गर्ने ठाउँमा पनि गएर हेर्न अनुरोध गर्दछु। गल्ती भएको सुधार्दै जान्छु, अझै धेरै काम गर्न बाँकी छ, त्यो म मान्छु, सिक्दै अगाडि बढ्दै जाने हो। फलानुको बारेमा किन भिडियो नबनाएको, यसको बारेमा किन नबोलेको, मेरो प्रश्नको जवाफ किन नदिएको, फलानुले लगाएको आरोपको बारेमा किन नबोलेको भन्ने खालको प्रश्न पनि आउँछन् मलाई। एक एकजनाको प्रश्नको जवाफ दिन सम्भवै छैन, मैले अघि भनिसकेँ। जायज आरोपहरू छन् भने त्यसलाई सहर्ष स्वीकार गर्छु, माफ पनि माग्छु, त्यसलाई करेक्सन पनि गर्छु। धेरै शुभचिन्तक, अग्रज र साथीहरूबाट सुझाव पाएको छु, तिनलाई क्रमशः सुधार गर्दै जानेछु। अब पहिलाभन्दा झनै सचेत भएर काम गर्नेछु। तर पर्सनल अट्याक गर्ने, कुण्ठा पोख्ने, राजनीतिक कमेन्ट गर्ने, गाली गर्ने बकवासहरूको जवाफ दिनै पर्छ भन्ने मलाई लाग्दैन। फ्रेङ्कली कोट्याउँदाखेरि गनाउने कुराहरूको छेउमा जान्न, त्यति हो। दिनमै सयौंको सङ्ख्यामा मेसेजहरू आउँछन्, इमेल उति नै आउँछन्, कमेन्ट उति नै हुन्छ, सबै त हेर्न पनि भ्याइँदैन। त्यसैले तपाईँहरूको सबै प्रश्नको जवाफ एक एक गरेर दिन म समर्थ छैन, त्यसको लागि माफी चाहन्छु। धेरै पटक भन्दै आएको छु, मेरो मुख्य काम पत्रकारिता होइन, म अरू नै काम गर्छु, अर्कै मेरो फुल टाइम जब छ। विकेन्डमा आफ्नो पर्सनल समय कटाएर मात्रै यो भिडियो बनाउँदै आएको छु। त्यसैले कहिले हप्तामा एउटा, 2 हप्तामा एउटा, 3 हप्तामा एउटा, कहिले काहीँ त एक महिनामा एउटा मात्रै भिडियो ल्याउन भ्याउँदैछु अहिले। कहिले काहीँ त त्यो पनि गाह्रो पर्छ। सबै विषयमा भिडियो बनाउन मन लागेर पनि समयले नदिएर बनाउन सक्दिनँ मैले। प्रत्येक कुरामा भिडियो बनाउनको लागि न्युज च्यानल होइन पनि म। यति धेरै विषयवस्तुहरू छन् देखाउनु पर्ने र बोल्नु पर्ने, मेरो बाध्यताको कारणले रेगुलर भिडियो ल्याउन सकेको छैन। सबै ब्याकअपमा बसेका छन्, क्युमा छन्। चाहेर पनि योभन्दा छिटो भिडियो मैले अहिले ल्याउन सक्दिनँ। अनि कसैको राजनीतिक अभिष्ट पुरा गर्नकै लागि फलानुको बारे किन नबोलेको, फलानुको इन्भल्भमेन्ट भएको भिडियो किन नबनाएको भन्ने खालका बकवासहरूको कमेन्ट मेरो राडारमा पर्दैनन्, इग्नोर गर्छु, पिरियड। तर अब टिम विस्तार गर्दैछु। अहिलेकै अवस्थामा योभन्दा छिटो भिडियो बनाउन सम्भव छैन मलाई, त्यो बुझिदिनुहुन्छ भन्ने आशा गरेको छु। अब के गर्ने त? अहिलेसम्म बुझिसक्नुभयो, हमला चौतर्फी छ, समर्थन पनि चौतर्फी नै छ। 1.5 वर्षभित्रमा मैले गरेको कामले राम्रै भिजिबिलिटी पाएको छ, जनताले धेरै कुरा थाहा पाएका छन्, जनताहरू जागेका छन्, जागरुक भएका छन्।
अन्तिम अन्तिम आइसक्यौँ साथीहरू, हेरौँ।
कम्तीमा म मात्रै होइन, अरू पनि केही राम्रा कन्टेन्ट क्रिएटरहरू छन् नेपालमा। यो अझै बढ्नुपर्छ भन्ने मेरो धारणा हो। सत्य, तथ्य, एनालाइसिस र भण्डाफोरहरू अझै योभन्दा बढी आउनुपर्छ भन्ने मेरो कुरा हो। हल्लाबाजहरूको डरले बोल्न बन्द गर्ने होइन, टिम एक्सपान्ड गर्दैछु म। अब अझै योभन्दा बृहत बनाउँदै जाने प्लान छ। विशेष गरी इन्भेस्टिगेसन र रिसर्च एन्ड राइटिङ टिम चाहिएको छ मलाई। अब यदि इन्भेस्टिगेटिभ जर्नलिजममा केही गरौँ भन्ने लाग्दैछ तपाईँलाई, अफवाह चिर्नुपर्छ भन्ने लाग्दैछ, भ्रष्टाचारको जरो उखेल्नुपर्छ भन्ने लाग्छ, कुशासनको विरुद्धमा बोल्नै पर्यो भन्ने लाग्दैछ तपाईँलाई भने मसँग जोडिन चाहनुहुन्छ भने कृपया यो इमेलमा सम्पर्क गर्नुहोला। इमेलका अलावा मसँग यी सोसल मिडियाहरूमा पनि तपाईँले सम्पर्क गर्नुभयो हुन्छ। इमेल लेख्दाखेरि त्यो इमेलमा विगतमा के गर्नुभएको छ, भविष्यमा के गर्न सकिन्छ र यो टिममा जोडिन खोजेको उद्देश्य के हो त्यो पनि खुलाउनु होला। आफूले गरेका केही कामहरूको स्याम्पल पनि पठाउनु होला। उचित पारिश्रमिक दिने र राम्रो मान्छेसँग साझेदारी नै गर्न पनि म तयार छु। आफ्नो एक्सपेक्टेसन पनि लेख्नु होला। मैले काम चाहिँ गरेको छैन, तर मौका पाएँ भने राम्रो काम गर्छु भन्ने साथीहरूले अरू तरिकाले पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू पनि सम्पर्क गर्नुहोला। तपाईँको छेउछाउमा गलत कामहरू भएका छन् र त्यसको प्रमाण छ तर कतै पनि सुनवाई भएको छैन भने त्यो पनि पठाउनु होला। हामी त्यो बारे पनि बोल्छौँ। नाम गोप्य राख्न चाहनुहुन्छ भने त्यो पनि भन्नुहोला। सहयोग गर्न सक्ने र इन्भल्भ हुन सक्ने धेरै उपायहरू छन्। आउनुहोस्, सँगै मिलेर भ्रष्टाचारको विरुद्धमा लडौँ, कुशासन, कुरीति, कुसंस्कारको विरुद्धमा लडौँ, जे गलत हुँदैछ त्यसको विरुद्धमा लडौँ। नेपाललाई ठिक ठाउँमा ल्याउन सकिन्छ, आउँछ। मलाई लाग्छ अब हाम्रो यात्राको दोस्रो चरण सुरु भएको छ। अहिलेसम्म म एक्लै थिएँ, अब टिम बनाएर काम गर्नेछु। झन सशक्त भएर आउनेछौँ हामी। गर्नु परे रिब्रान्डिङ पनि गरौँला, तर भ्रष्टाचारका पुच्छरहरूलाई छोड्नु हुँदैन, त्यति हो कुरा। त्यो सँगसँगै सबै पार्टी, सबै समूह, संस्था, व्यक्ति, अभियानमा संलग्न साथीहरूलाई आह्वान गर्न चाहन्छु म यहीँबाट।
कडा आयो है, कडा।
मूल उद्देश्य भ्रष्टाचार खतम पार्ने हो यदि तपाईँको भने, र कुशासन र व्यथितिका विरुद्धमा लड्ने प्रण हो, जोसुकैले गलत गरोस् त्यसको विरुद्धमा आवाज उठाउँछु भन्ने उद्देश्य हो भने आउनुहोस्, मिलेर काम गरौँ। राजावादी हुन् कि माओवादी हुन्, लेनिनवादी हुन् कि मार्क्सवादी हुन्, बीपीवादी हुन् कि पुष्पलालवादी हुन्, धर्मवादी हुन् कि अधर्मवादी हुन्, यो वा त्यो वादीले फरक पर्दैन। अनुहारमा कुन वादी छ त्यो मतलब भएन। तपाईँहरूको लडाईँ भ्रष्टाचार विरुद्ध हो भने हामी हाम्रो टिमसँग तपाईँहरू मिलेर काम गर्न सक्नुहुन्छ। हामी तयार छौँ, मिलेर लडौँ। जसले भ्रष्टाचार, कुशासन, व्यथिति विरुद्ध घोषणा नै गरेर लड्न तयार हुनुहुन्छ र रिटर्न कमिटमेन्ट दिन तयार हुनुहुन्छ, उहाँहरूलाई खुलेर समर्थन गर्ने हो। अब अनुहारमा के बात छ त्योसँग मतलब छैन, हृदयमा भ्रष्टाचार निर्मूल पार्ने उद्देश्य हुनु पर्यो, त्यति हो। अब कुरो चपाउने दिन गए, सबैको साझा शत्रु एउटै छ भने टुक्रिएर किन बस्ने? आउनुहोस्, मिलेर काम गरौँ। मुखमा राम राम, बगलीमा छुरा अब चल्दैन। अबको क्रान्ति र परिवर्तन मिडिया, त्यसमा पनि विशेष गरी सोसल मिडियाबाट हुनुपर्छ। त्यो सुरुवात यहीँबाट गरौँ। आउनुहोस्, जसले जे भने पनि खराब कामको विरोध गर्न छोड्ने छैन मैले, त्यो पनि तथ्यमा टेकेर, नो बकवास, अन्ली प्रुफ।
र साथीहरू, तपाईँले सुनिसक्नुभयो भिडियोमा टङ्क दाहालले बोल्नु भएको कुराहरू र उहाँलाई के के कुराहरू भइरहेको थियो हैन, के के कुराहरू भयो भन्ने कुराहरू चाहिँ उहाँले खोल्नु भएको छ भिडियोमा। र चाहिँ उहाँले अब के के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि खोल्नु भएको छ र सबैलाई जोडिएर काम गर्नको लागि आग्रह पनि गर्नुभएको छ। साथीहरू, तपाईँले भिडियोमा देखिसक्नु भएको छ र तपाईँलाई यो विषयमा के लाग्छ र टङ्क दाहालको भिडियो आइरहेको छ, यो सन्दर्भमा तपाईँको भनाइ के छ? टङ्क दाहालले भनेका कुराहरू सही हुन् त? उनले जुन अहिले गरिरहेको काम छ र त्यो कुराहरू ठिक छ अथवा उहाँले कुन तरिकाले भिडियो सामग्रीहरू पोस्ट गरिराख्नु भएको छ र उहाँको भिडियो सामग्री पोस्टको विषयमा तपाईँको धारणा के छ साथीहरू, त्यो पनि लेख्न सक्नुहुन्छ। र उहाँको भिडियोमा धेरैजनाले चासो सरोकार दिनुभएको देखिन्छ, किनभने धेरै भ्युज पनि गएको छ र 5 लाख सब्सक्राइबर पनि उहाँको भइसकेको कुरा उहाँले उल्लेख गर्नुभएको छ र सब्सक्राइबरहरूलाई धन्यवाद पनि दिनुभएको छ। र उहाँले उठान गर्नुभएको विषयहरू एकदमै नेपालको राजनीतिक जुन अहिलेको समसामयिक विषयमा भिडियोहरू आइरहेको हुन्छ, तसर्थ धेरैजना व्यक्तिहरूले चासो दिएर हेरेको पनि देखिन्छ। र मैले पनि आज उहाँको भिडियो हेरेँ। यसमा मेरो आग्रह पूर्वाग्रह केही पनि होइन र उहाँले के के बोल्नु भएको छ भन्ने कुराहरू एक हिसाबले चासोको हिसाबले मात्रै मैले हेरेँ र तपाईँहरूलाई पनि यदि उता टङ्क दाहालको भिडियो गएर हेरिदिनु होला, उहाँ गएर हेर्नु होला स्पष्टसँगले। र मैले चाहिँ यहाँ आफूले हेरेँ र हजुरहरूलाई पनि यहाँनिर देखाउन चाहेँ, त्यति मात्रै हो, खास कुरा केही होइन। र आफ्नो विचार तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहुन्छ र चाहिँ लेख्न सक्नुहुन्छ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार, शुभ दिन।